सेवा नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, आज मैले तपाईहरूमाझ ठुङालेङको कथा लिएर उपस्थित भएको छु। यदि तपाईहरू पनि यस च्यानलमा निरन्तर जोडिन चाहनुहुन्छ भने च्यानललाई एक लाइक र एक सब्स्क्राइब गर्न नभुल्नुहोला है त। बहुसांस्कृतिक नेपाली समाजभित्र थामी समुदायको मृत्यु संस्कारमा मोम्प्रा अर्थात् घेवा गर्दा मुन्धुमी सुचिपालाखे अनिवार्य रूपमा भन्ने गरिन्छ। यस पालाखेभित्र ठुङालेङको कथा एकदम रोचक र महत्त्वपूर्ण मानिन्छ। कस्तो छ सुरु गरौँ है त। परापूर्वकालमा थामी समुदायमा मृत्यु हुँदा घाटमा मृत्यु भएको लाससँगै उसले प्रयोग गरेको घरको एकसरो सामग्रीहरू जस्तै डोको, थुन्चे, गुन्द्री, लोटा, हँसिया आदि लैजानु पर्ने हुन्थ्यो। गाउँमा जसको मृत्यु भए पनि प्रत्येक घरबाट मलामी जानेले केही न केही सामग्री त्यस लाससँगै लगेर दिने चलन थियो। यसै अनुसार एक दिन कुनै गाउँमा एकजनाको अचानक मृत्यु भएछ। सबै गाउँलेहरूले मृतकको नाममा घाटमा एक एकवटा सामग्रीहरू लिएर गए। तीमध्ये एकजना अति गरिब तथा एक्लो व्यक्ति थिए, ती हुन् ठुङालेङ। साथीहरू, ठुङालेङको अर्थ मुन्धुमी पालाखे अनुसार कोही नाता आफन्त नभएको एक्लो टुहुरो जस्तै भन्ने बुझिन्छ। ठुङालेङको भागमा बन्चरो परेको थियो। ऊ गरिब भएकै कारण उसले घाटमा बन्चरो नलिई रित्तै गएछ। अब लासलाई दाह संस्कार गर्ने बेला भइसक्यो। त्यहाँ सबै कुरा ठिक छ, तर बन्चरो छैन। एकछिन सबै मलामीहरू बीच हल्ला खल्ला हुन थाल्यो। खोज तलास गर्दा बन्चरो कसको भागमा परेको थियो भन्ने पत्ता लाग्यो। बन्चरो ठुङालेङको भागमा परेको थियो। त्यहाँ अब सबै मलामीहरू सल्लाह गरे। ठुङालेङमाथि एउटा अड्को थापिन आइलाग्यो। त्यो थियो, ठुङालेङ तैँले बन्चरो लिएर आउने कि एक्लै लास रुङ्ने? ठुङालेङ एकदमै गरिब थियो। उसले भन्यो, बरु मलाई यो लासले खाए पनि खाओस्, म कहाँ गएर बन्चरो ल्याउँ, म लास नै रुङ्छु। त्यसो भनेपछि सबै मलामीहरू लासलाई ठुङालेङको जिम्मामा एक्लै छोडी बन्चरोको खोजीमा गए। दर्शकवृन्द, यसरी मलामीहरू हिँडेपछि घाटमा ठुङालेङ एक्लै पर्यो। लासलाई आलो लोडोङमा तीन ठाउँ बाँधेर राखिएको थियो। आलो लोडोङ भनेको थामी भाषामा बाँस र चोयाबाट बनाइएको मान्द्रो हो। फेरि लागौं। मलामीहरूले आउन निकै ढिलो गरे। त्यति बेला रातको 12 बजिसकेको थियो। त्यतिकैमा लासले रामा राप्ठुङ भन्यो। बाँधिएको ठाउँ खुट्टातर्फको आफै खुस्कियो। फेरि ग्रामा ग्राप्ठुङ भन्यो। दोस्रो बन्धन पनि खुस्कियो र अन्तमा साया साप्ठुङ भन्दा तेस्रो बन्धन पनि खुस्कियो। त्यसपछि एक्कासी लासले ठुङालेङपट्टि आँखा दबायो र ठुङालेङलाई झम्टियो। अब त्यहाँ ठुङालेङ र मरेको मुर्दाबीच घमासान लडाइँ भयो। कहिले आलो लोडोङभित्र ठुङालेङलाई हाल्थ्यो त कहिले फेरि लास आफै पर्थ्यो। यसरी लडाइँ गर्दा गर्दा बिहानीको भाले पनि बासिसकेको थियो। त्यतिकै बेला थाङपाटी र कोपाटीबाट बन्चरो खोज्न गएका मलामीहरू सुसेली हाल्दै आइरहेका थिए। त्यति बेला मरेको लास आलो लोडोङ बाहिर र ठुङालेङ आलो लोडोङभित्र परेको थियो। लासलाई आपत परेछ, त निस्की, आलो लोडोङभित्र म पस्छु। ठुङालेङले भनेछ, मलाई रातभरि सताइस, म त्यसै कहाँ निस्कन्छु, अब मैले भनेको मान्नुपर्छ। त्यसपछि ठुङालेङले भनेछ, जेखा मम्प्राकाई स्याकोन्टेको दिकोन्टे तोङे गाप्ताङबे गाई लेप्ङान। अर्थात् ठुलो घेवालाई गोरुको नलीखुट्टाको हड्डीभित्र जति जाँड अट्छ त्यतिले पुग्छ भने म निस्कन्छु। फेरि ठुङालेङले दोस्रो पटक भनेछ, आटित दिकाको चिचिए नाङको जेखा मम्प्राकाई गाप्ताङ बेगाई लेत्ङन। अर्थात् एउटा कल्चुँडा चराको मासुले ठुलो घेवालाई पुग्छ भने म निस्कन्छु। र तेस्रो पल्ट भनेछ, उच्या मम्प्राकाई पान्किन क्योडिङको दिक्योडिङ तुङे गाप्ताङ बेगाई लेत्ङन। अर्थात् चोयाको टुक्राको पाइपभित्र जति जाँड आउँछ त्यतिले सानो घेवालाई पुग्छ भने म निस्कन्छु। अब त्यहाँ मरेको लासको पालो भनेछ, स्याकोन्टेको दिकोन्टे तुङे होइ गाप्ताङ, आटित दिकाको चिचिए होइ गाप्ताङ, पान्किन क्योडिङको दिक्योडिङ तुङे होइ गाप्ताङ, नाङ लेताङ। अर्थात् तिमीले भनेको तीनवटै चिजले मेरो ठुलो घेवा र सानो घेवालाई पुग्छ, अब तिमी बाहिर निस्क। मरेको लासले तीनवटै बाचामा ओके भनेपछि फेरि ठुङालेङले भनेछ, सिंगा एपार, लुङ्गाए एपार, इसेन एपार, ढाकामारी एपार। लासले भन्यो, लौ तोहोइ एपार। त्यति भनेपछि ठुङालेङले तेरो र मेरो बाचा बन्धन ढुङ्गा टुसाउँदा, उन्यु फुल्दा र भँगेराले पाइला सार्दा मात्रै यो बाचा टुट्ला भनेर ठुङालेङले लासको दाहिने हातमा थुकिदियो र लासले पनि ठुङालेङको देब्रे हातमा थुकिदिएर बाचा बन्धन सक्यो। त्यसपछि ठुङालेङले त्यो लासलाई आलो लोडङभित्र नहाली त्यत्तिकै फ्याँकिदियो। दर्शकवृन्द, त्यतिखेरसम्म उज्यालो पनि भइसकेको थियो। ठुङालेङ पनि खुट्टा हल्लाउँदै आराम गरिरहेको बेला मलामीहरू पनि सबै बन्चरो लिएर टुप्लुक्क आइपुगे र छक्कै पर्दै भने, तँलाई यो मुर्दाले खाएन? ठुङालेङले रातभरिको सबै कुरा बेली विस्तारमा बतायो। मरेको लास र ठुङालेङको लडाईँदेखि बाचा बन्धनसम्मको सबै कुरा सुनिसकेपछि मलामीहरूले ठुङालेङलाई थाङपाटीतिर लाने कि कोपाटीतिर लाने भनेर प्रतिस्पर्धा गर्न थाले। दर्शकवृन्द, यसरी ठुङालेङको कथा सम्पूर्ण सुचिपालाखेमा वर्णन गरेको पाइन्छ। यहाँ रोचक र निकै महत्त्वपूर्ण कुरा के छ भने धेरै वर्ष पहिले थामी समुदायमा घेवा गर्नको निम्ति एक मुरी अन्नको जाँड, एक मुरी चामलको भात र चारखुट्टे जनावर अर्थात् एउटा सिङ्गै गोरुको मासु चाहिन्थ्यो। यस कथाको सृष्टिको अन्त्यपछि मृत्यु संस्कारमा आफ्नो गक्षी अनुसार जति सकिन्छ त्यतिले नै पितृ टार्ने चलन रहेको पाइन्छ। आजको कथा कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।